कि मेरो बुढालाई मार्न सक्नेले मलाई मारे भए हुन्थ्यो। अहिले मेरो छोरा घर आयो पाए छैन, कमाउन गएका छोरालाई कमाउनु आपत छ। अहिले यिनी बर्खामा लल्ल बिल्ल कसरी आए, के गरेर आए, रिडिया उत्रेर मेरो छोराले बाउको चिलाएर खोला नाला भिर घाल्न नभनेर आउँदाखेरि मेरो छोरा लोर्दै बर्दै आएको।
ढुङ्गा बाँधेर फाल्यो भए यिनीहरूको त भर पनि छैन।
हामीले त यहाँबाट पुरै खोजेको हो, हामीलाई यही उसमा।
हजुर।
मेरो बुढालाई मेरो यो बर्खामा मेरो बुढालाई कहाँ लल्ल बिल्ल पाएँ।
हो र?
मेरो बुढाले दुःख गर्नु थियो, अलि हाटेर सालल बेरे दुःख गर्नु थियो। मेरो छोराले अलि बिसेर कमाएर खाएको थिएँ, बाबा पाले।
हजुर,
आज मेरो छोरालाई यस्तो लल्ल बिल्ल पाएर बर्खामा खोला नाला पनि नभनेर मेरो छोरा लोर्दै गर्दै आउने आए।
नजिकै त छैन सर यता।
आज मेरो बुढालाई चाहिँ मेरो छोरालाई, मेरो छोरा अगाडि मेरो बुढालाई टोकारिदिनु। मेरो तिमी
अलिकन हजुर पनि आइदिनु भएको भए राम्रो
नरुनु आमा, नरुनु।
मेरो आफ्नै मान्छे, आफ्नै मान्छे, मलाई आफ्नैले आज मलाई यो गोब्ला हालेर मार्नु छ।
हजुरबा त्यहाँ हुनुहुन्छ भन्दाखेरि त्यो बच्चाको कुरा सुनेर त्यसले के गुहार माग्न सक्ने थिएन? त्यसलाई नभने नि छिमेकीलाई भन्न सक्थ्यो नि त्यो अपराधी नि, अपराधीको टोपी नि छि के त त्यसले लुकाउन पर्छ अपराधीलाई? अपराधी पक्कै त्यसैले लुकाएको हुनपर्छ। नाइ भने त्यसले खोज्न सक्थ्यो नि, आफू नसके कि मान्छे गुहार माग्न सकिन्न? के यसैको साइली भाउजू, यसैको साइन दाइका छोराछोरीले भनेका अरे मम्मी मम्मी हजुरबा त त्यहाँ बाटामा हुनुहुन्छ अरे भनेपछि के त त्यसले आफूले नसके पनि मान्छे बोलाउन सकिन्छ सकिन्न?
किन लुकायो?
आजभोलिका बर्खाका मान्छे त बाटो कति हिँड्छन्, त्यसले नपतारे यो के त त्यसले चाहिँ लुकाउन पर्ने छ यहाँ।
होइन, त्यसले त यहाँ किन एक आखर काइलो भाइलाई ओए बाबु त्यहाँ बुवा सुत्नु भयो, जानुहोस् गएर के त ल्याइदिनुहोस् भन्न त
षड्यन्त्र गरेको हो। आफू आएर यहाँ तान्न सकिन्थ्यो या बोलाउन सकिन्थ्यो, ल गुहार दिनुहोस् भन्न सकिन्थ्यो नि।
घर परिवार
छिमेकी आइहाल्नुहुन्थ्यो।
तपाईँ चाहिँ भाइ भाइको छोराछोरी पर्नु भयो होइन?
भाइ भाइ
साँच्चै दुई भाइ हो। अब हामी मेरो छोरा माइलोको, यो छोरा जेठोको।
त्योभन्दा एक दिन पहिला
झगडा परेको चाहिँ उहाँको दाजुसँग,
यो भाइको माइलो दाइसँग।
छुट्टिनु तपाईँहरू सँगै हुनुहुन्छ कि छुट्टिनु भएको छ दाइसँग?
यही भाइले छुट्टाएको, यो भाइले नछुटाएको भए त्यही कठेरामा मेरो बाबाको लास देखिन्थ्यो, बरु त्यही देखेको भए हामीले यति बेला सत्कत गरिन्थ्यो। अहिले यही रस्सीमै छ सर, यो रस्सीमै हुनको कारणले हामीलाई यहाँ अपराधीहरू अगाडि
होइन, उहाँको दाइ चाहिँ होइन, उहाँहरूसँगै हुनुहुन्छ कि छुट्टै बस्ने हो?
भर्खरै आएको।
ए, इन्डियाबाट आउनु भएको छ होइन?
8 बजे बेलुकीको 8 बजे दुई मुर्दार औरत माथि बाउ पनि राख्नु भनेर यसले भन्नु घरमा दुई आँखा।
अलिकति मेरो बाबालाई साथ दिने भनेकै यही भाइ हो, तर बाबालाई साथ त दियो, छुट्याउनु त छुट्टा, कता छुट्टा कता छुट्टा
कता छुट्टा कता छुट्टा, अहिले कहाँ हो कहाँ हो, छुट्टाइदियो, तर अब अहिले छोइ हुनुहुन्न, कता छुट्टायो थाहा भएन।
तपाईँ चाहिँ छोरा हो उहाँको? ए तपाईँ चाहिँ? ए उहाँ दाइ, अनि तपाईँ चाहिँ तिन भाइ होइन? तपाईँहरू चाहिँ कहिले आउनुभयो?
हामी
हिजो आउनुभयो।
हिजो सागाट उत्रेर सागाटबाट खोज्दै खोज्दै
मेरो चार भाइ दाजुभाइ।
अनि सुन्नु न, खास अब कुरा त अलिकति तपाईँसँग पनि आयो होइन? अस्ति त अब तपाईँले छुट्टाएको भन्नु होइन, सँगै दाइले लिएर जानुभएको होइन?
अनि हलो जुवा पखालेको यहाँ माथि जेठुवाले देख्नुभयो, अनि दाइ भाउजू हामीसँग गयौँ, अनि यो झगडा भएको नि मैले चाहिँ छुट्टाएको।
त्यही त, अस्ति अब खोज्न पनि तपाईँ र म गइयो होइन, दोबानसँग चाहिँ तपाईँ र म पनि गइयो, त्यहाँ पनि हेरियो होइन। अब यहाँ अलिकति अब कुरा चाहिँ कस्तो आयो भन्दाखेरि अब तपाईँ त्यो दिन चाहिँ होइन उहाँसँग झगडा नभएको भए होइन, र यो घटना नभएको भए पनि अब केही हुने थिएन यहाँ होइन। अलिकति शङ्का चाहिँ कहाँनिर रह्यो भन्दाखेरि जब त्यो झगडा पर्नु, त्यो दिन साँझ उहाँ चाहिँ हराउनु र फेरि तपाईँको दाईहरू पनि यो खोजी कार्यमा चाहिँ संलग्नता नहुनु होइन र?
तिन त सक्दैन सर। अहिले झर देखाउनु तिन हालत र उस गर्नु।
अस्ति आए न
अहिले झर देखाउनु।
दाइ भाउजू
एक दिन तल घरमा झर्न सक्थ्यो कि नै?
बाबु यता सुन,
राति थाहा पायो, राति थाहा पाएर
यता सुन न, डरले नि बिरामी छु भनेर यस्तो भयो हुन पर्छ त।
दाइ भनेर छुपाउनु
अब यस्तो होइन, हामीले चाहिँ यहाँ चाहिँ के बुझ्यो भन्दाखेरि होइन, हजुरसँग चाहिँ के बुझ्यो भन्दाखेरि उहाँ दिदीहरूको दिदीबहिनीहरूको आशय चाहिँ तपाईँप्रति चाहिँ एउटा उहाँहरूको विश्वास रहेछ होइन र? तपाईँ भनेको तपाईँप्रति चाहिँ उहाँहरूको चाहिँ एउटा विश्वास रहेछ है, अनि तपाईँले साथ दिनु पनि हुँदो रहेछ होइन। तपाईँप्रति उहाँहरूले त्यस्तो नकारात्मक ऊ पनि राख्नु भएको छैन, टिप्पणी पनि गर्नुभएको छैन, तर तपाईँले त्यति विश्वास गर्दा गर्दै पनि होइन, तपाईँले भनेको सबै मान्नु हुँदो रहेछ बुवाले फेरि होइन। त्यो कारणले गर्दा पनि तपाईँ यति विश्वासिलो मान्छे, तपाईँले सबैले त्यो उहाँहरूले के भन्नुहुन्छ भने सबैले अब भाइले भनेको मान्ने, भाइसँग चाहिँ एकदम घुलमिल हुने होइन, र भाइले पनि बुवालाई चाहिँ एकदम माया गर्ने भन्ने कुरा चाहिँ देखियो कि यहाँ उहाँहरूको चाहिँ होइन। त्यति गर्दा गर्दै पनि अब उहाँले चाहिँ भाइले चाहिँ त्यो बुवालाई चाहिँ घर नलिएर किन चाहिँ छोड्या होला त भन्ने चाहिँ अलिकति उहाँहरूको शङ्काको विषय कि। अनि त्यसपछि छोडिसकेपछि उहाँ चाहिँ
अर्को दिन लान्थे,
बुवा चाहिँ हराउनु भयो होइन।
अपराधीलाई सोध्न पर्ने थियो तेरो भाउजू अपराधीलाई माइली बा कता जानुभयो भन्न पर्ने थियो त्यसलाई।
मैले देखेको
त्यो असै साप आउँदाखेरि यो भाइले भने दाइले पौरा पनि उचाल्नु भएको थियो
त्यसरी भुचाटी दाइले भुचाल्न नसके त्यसैले भुचाटी
के भन्यो भने त्यो कस्तो काइलालाई बोल्ने तरिका पनि छैन क्या भनेर दारासम्म किटी
किटेर हुन्छ। उहाँ के भने मेरो घरमा के भने
दाइले नसकेर बाबु त्यही भाउजूको षड्यन्त्र त्यसका छोराछोरीले देखेपछि छोराछोरीले गएर भनेपछि के तँलाई भन्न सक्नु थिएन त्यसले, के त्यसको मुखमा ताला लागेको थियो त?
सानो बच्चाले पनि त्यही तिनीहरूले भन्दाखेरि त राजकुमार पनि त्यही थियो अरे नजिकै, त्यही सम्झेर फर्केर केही गरे जस्तो लाग्यो।
अब यसो गरौँ होइन, अब यसो गरौँ, उहाँ चाहिँ जोसँग चाहिँ झगडा परेको थियो होइन, उहाँहरूलाई पनि बोलाउँ सोधौँ होइन, वास्तविकता के हो।
8 बजी त
त्यो झगडा परेको मान्छेलाई बोलाउँ, जो बोल्छ
भनेर यसले दुई आँखाले आज जेठाजुलाई मार्छन् छोराहरूले भने म त्यो सोचाइमा गएँ, मेरो बुढा सोचाइमा गइनँ।
बोल्छ भनेर मैले भाइलाई
अर्को दिन मेरो बुढालाई खोज्न आउँदा बुढा भेटिएका पनि छैनन्।
के भन्नुभएको थियो अरे, के भन्नुभएको थियो अरे उहाँले?
अरू त राखी थिइनस् बाउ पनि मारिस् थुई या मुर्दार भनेर दुई आँखा यो छोराले बेलुकीको 8 बजे भनेको छ। म गोसाइया
के भएको काइँला?
त्यो भनेको भने यहाँ माइलबाल ढाँटे तेरीमा साउमारा
यिनीहरूले बाउलाई चाहिँ मारे, आज मारे भन्ने
साउमारा तँलाई आजसम्म तँ ढाँटे थिइस् नि, माइलालाई किन ढाँट्न लाग्छस् भनेर त्यो भनेर मैले माइलालाई ठुल्दालाई दुई थप्पर हानेको।
भन्नु नि त
माइली बाबुलाई यसले दाजुसित
भरोसा।
यसले ढाँटेको छैन, यो सत्य तर घरमा त्यस्तो लडाइँ
खास
ठुल्दालाई किन ढाँटिस्? माइला त
बाबालाई किन ढाँटिस्, बाबा सिधा हुनुहुन्थ्यो, तैँले बर्खाको मेलो किन ढाँटिस् भनेर
भनेर मैले ठुल्दालाई दुई थप्पर पनि हानेको म गएर।
अरू त मार्छिस्, बाउ पनि मार्छ थुई या भनेर दुई आँखा यही भनेको छ अरे, किन यसो भनिस् भन्दाखेरि हो भनेका मैले
बाबु यदि तैँले लुकाएको छस् भने दाइ भनेर मुखमा
दाइ भनेर नभएर अपराधीलाई पत्ता लगाउनु पर्यो।
परिवारमा तिमी आफै राम्रो हुनेछौ।
होइन यस्तो
बताएर राम्रो मान्छे आफू बन्छ भनिदिएमा सिधा चाहियो क्या।
होइन, तपाईँप्रति चाहिँ उहाँहरू दिदीहरूको एकदम ठुलो विश्वास देखियो, भरोसा देखियो होइन। यदि यो घटना चाहिँ होइन तपाईँलाई चाहिँ थाहा छ भने है, यदि थाहा छ भने चाहिँ बताइदिनुहोस्, किनभने आज 5 दिन भइसक्यो होइन। अब उहाँहरूले कि सास चाहियो, उहाँहरूलाई कि लास चाहियो होइन, दुःख पनि भइरहेछ घर परिवारलाई होइन। अब खोज्न जानु कहाँ जानु होइन। खास यस विषयसँग सम्बन्धित तपाईँलाई केही थाहा छ भने चाहिँ तपाईँलाई भनिदिँदा चाहिँ
माथि गएर भयो,
माथि गएर भएपछि मेरो
यहाँ थाहा भएको भए मैले हलुजा अर्को दिन लान्थेँ, बुढाको हलुजा थिएँ।
फोन गरिदियो भए पनि माइले बाल रोजगार यस्तो गरेर छन् भनिदियो भए म
तैँले त्यही पाइला थाहा पाउन सायद तैँले माइत गएर मेरो आमालाई भनेर या मलाई भनेर हामीलाई भनेर हामीले यहाँ पुलामुख सबैलाई बोलाइन्थ्यो, हामी हेर्न आइन्थ्यो नि त यहाँ। त्यति बेला थियो कि थिएन यस्तो थाहा हुन्थ्यो कि उति बेला।
त्यो त मैले सुनेको
नानीहरूले भन्ने बित्तिकै यो एक्लै पनि आउन पर्ने थिएन, छिमेकी बोलाउनु पर्छ, खरबन्द हुनुहुन्थ्यो।
होइन त्यस्तो बाउलाई त्यस्तो कोदाला पासाला हान्छु मार्छु भन्ने यो यस्तो पनि भन्ने तरिका हो बाउलाई।
कृष्ण दाई खोइ र कृष्ण दाईलाई यहाँ उपस्थिति हुन भनेको नि, खोइ त कृष्ण दाई
फोन गरेको
मेरै घरमा आएर मेरो छोराहरू आएको थिएनन्, के भन्नु भने मैले अब कौन मर्छन्, यही मर्छ भनेर मैले भन्न सक्दिनँ, कौन त मर्छन्, पैसालाई जाउन मर्छ मर्छ, अब कौन मर्छ यहाँ भन कसलाई रिस छ तँलाई र कसलाई मार्न खोजेको छ र घर दिन राति रक्सी खान्छौ, तेरो घर रक्सी पार्ने, तेरो घर भाइ भाइ लड्ने, बाबुआमासित लड्ने, तेरो घर हो, कसलाई मार्ने विचार गरेको छ र भनेको, मर्न मर्छन् कमाउन मर्छन् भनेर किग्नेले भनौँ।
कहिलेको कुरा हो त्यो चाहिँ?
अलि अघिको कुरो,
त्यो घटना आउनुभन्दा एक दुई दिन अगाडिको?
पहिले नैको कुरो, 10-12 दिन पहिले। त्यहाँपछि होइन किन यसो भनौँ, यो किग्नेले किन यसो भनौँ, यसले घर भाइहरूसित झगडा गरेर भाइहरूलाई मार्लाई यसले भने, मैले त आफ्नो घर सधैँ लडाइँ गर्ने, सधैँ झगडा गर्ने हो त, यिनी भाइहरूलाई पाहुनालाई मार्न खोजेको छ कि भनेर मेरो छोरा मेरो बुढापछि म लाथिनँ, यिनै पछि लाथेँ। होइन अहिले यिनीहरूले मुखले टिक्क पारेर भित्रभित्र करन्टी काटेर मेरो बुढालाई खौला हाल्न खोजेका रहेछन्। दिनभरि फकाइ फकाइ बसे खाए, रात परेपछि बुढालाई रोक्सी लायो, हिँड्न नसक्ने भए खौला पारेर छोड्नुहुन्छ। कि त मेरो बुढाको सास चाहिन्छ कि मेरो बुढाको लास चाहिन्छ, कि मेरो बुढालाई मार्न सक्नेले मलाई मारे भए हुन्थ्यो। अहिले मेरो छोरा घर आयो पाए छैन, कमाउन गएका छोरालाई कमाउनु आपत छ। अहिले यिनी बर्खामा लल्लबिल्ल कसरी आए, के गरेर आए, रिडिया उत्रेर मेरो छोराले बाउपछि लाएर खोला नाला भिर घाल्न नभनेर आउँदाखेरि मेरो छोरा लोर्दै बस्दै आएको। यसलाई तैँले यस्तो गरिस् भन्न सक्दैन, यो पनि गएको छ नि साथै, यसले पनि खोजेको छ, तर यसलाई दोख लाउन सकेको छैन, तर भन्न यसले पनि भनेको छ। मेरो बुढालाई
है हामीले गर्ने हो के गर्छौँ हो र
मेरो यो बर्खामा छ सर, मेरो बुढालाई कहाँ लल्लबिल्ल पार्ने, मेरो बुढाले दुःख गर्नु थियो, हड्डी हाटेर सालले बेले दुःख गर्नु थियो।
अलि हजुर
मेरो छोराले हड्डी पिसेर कमाएर खाएको थिएँ, बाबा पालेको थिएँ।
हजुर
आज मेरो छोरालाई यस्तो लल्लबिल्ल पारेर बर्खामा छ खोला नाला पनि नभनेर मेरो छोरा मर्दै मर्दै आउने गराए।
नजिकै त छैन सर यता।
आज मेरो बुढालाई जहाँ हान्ने मेरो छोरालाई, मेरो छोरा अगाडि मेरो बुढालाई टोकारिदिनु।
अलिकन हजुर पनि आइदिनु भएको भए राम्रो
मेरो तिमी
नरुनु आमा, नरुनु।
सर, यहाँ किनभने
मेरो आफ्नो मान्छे आफ्नै भन्थे मलाई, आफ्नोले आज मलाई यो गोब्ला हालेर मार्नु छ भने म आफ्नो सम्बन्धमा के रहेर छ।
यहीँ हुनुहुन्छ।
आमा नरुनुहोस्। अब तपाईँको यसमा चाहिँ कुनै पनि मान्छे होइन यो घटनामा संलग्न छ भने त्यो मान्छे उम्केर जान कहीँ पाउँदैन होइन। हामीले यसको लागि चाहिँ पहल गर्छौँ र हामीले अब नगर प्रमुखसँग पनि कुरा गरेका छौँ, यो चाहिँ पुलिस प्रशासनसँग भनेर होइन तत्काल चाहिँ यो खोजी कार्य चाहिँ थालनी गर्नु पर्यो।
हजुर,
यसको लागि हामीले
जुन गुचर र गुचर गरेको चाहिँ आउँदै आएन छोरा, यही मात्रै आएछ।
ठिकै छ,
अनन्त सर आउनु।
माइलोहरूसित गुचर गुचर गरेको आएन।
हामीले चाहिँ होइन कुन तरिकाले चाहिँ अनुसन्धान गर्नुपर्छ यसको बारेमा चाहिँ हामीले चाहिँ केही कुराहरू चाहिँ गर्छौँ होइन, पुलिस प्रशासनलाई पनि भन्छौँ, सोध्छौँ होइन। अब यसलाई चाहिँ कसरी खोज्न पर्छ होइन, त्यो ढङ्गले चाहिँ हामी खोज्न तपाईँलाई चाहिँ सहयोग गर्नेछौँ।
हजुरहरू सिर भर हजुरहरूको छ सर, मेरो बुढालाई जहाँबाट भए पनि डकारिदिनु।